कस्तो दामी देखेको हिमाल यार। यही हो, ए यो रहेछ ल गोर्खा ल्याडरको घर। Good afternoon ma'am. ल यार कस्तो यार, झन् टेन्सन भएको ल, झन् टेन्सन थप्यो क्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि? मेरो पनि एकदम बवाल ठिक छ होइन। सो अहिले चाहिँ बिहानको 9 बजिरहेको छ, नुहाइ धुवाइ गरेर फ्रेस भएर टक्क लाएर बाहिर निस्केको छौँ। अनि अब अहिले चाहिँ मेरो पछाडि के छ त है, यस्तो दामी सिन छ। हाम्रो गोर्खा राइडर ड्रोन उडाउँदै हुनुहुन्छ होइन। हामी चाहिँ ल ट्याक्क लाएर यहाँ बसेको थियौँ है, अर्घाखाँचीको। दामी नै लाग्यो मलाई, एकदमै राम्रो ठाउँ होइन है। अब गाडी चाहिँ यहाँ छ, गाडीको हालत चाहिँ यस्तो बिजोग भयो फोहोर होइन। सो अनि राइडहरूमा चाहिँ मेरो माइकमा चाहिँ समस्याहरू आइरहेको थियो नि त। मलाई कति कुराहरू मैले कट गर्नु पऱ्यो क्या त्यो च्याचु आवाजले होइन, त्यो आवाज अब हटाउन मिल्दैन नि त। सो आजको राइडमा चाहिँ म मेरो माइक राम्रोसँग हेर्नेछु है, होप सो एकदम राम्रो आओस् भनेर। ल त्यही हो, एउटा मिठो ड्रोन सट हेरिदिउँ न त। सुपा देउरालीको भेटभाट हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। सुपा देउरालीबाट दर्शन छ है भगवान्बाट मसँग होइन। हेलो गुड मर्निङ, के छ हाम्रो भाइ है। सो अब मन्दिर जान्छौँ। जस मजा आयो बिहान उठेर फ्रेस भएर यसरी मन्दिर आउनु पाउँदाखेरि। अनि जस हिजोको लागि पनि अहिले पनि फेरि thank you होइन, हिजो एकदमै मजा भयो, एकदमै रमाइलो गऱ्यो नि है। अर्घाखाँचीको welcome जस दामी नै भयो। सो अब चाहिँ के छ त, अब हामी भित्र जानलाई अलिक गाह्रो चाहिँ हुन्छ होला है। लास्टै मान्छे हुँदो रहेछ त हिजो त, कोही आम्मामा एकदमै भिड हुँदो रहेछ है गाइजहरू, एकदमै।
ल आज त केही होइन, शनिबार आउनुपर्छ, 2 किलोमिटर 3 किलोमिटर माथि हुन्छ यार भिड त।
ओ ए सुन्यो होला नि गाइजहरू यार।
तल सुपा खोलादेखि है खतरा भिड हुन्छ नि।
अब चाहिँ यसो धुप पनि बाल्नु पर्ने हुन्छ है, केटाहरूले बाल्दैछन्। बालो बालो। नरपानी सुपा देउराली रिजोर्टबाट पनि हामी निस्क्यौँ होइन। बाइक चाहिँ मेरो स्टार्ट भएको थिएन, अब मैले फेरि यहाँ दुईमा यस्तो स्टार्ट गरिदिन्छु त। अब के हो बाइक त, ल इन्जिनै अन हुँदैन त। ल बर्बाद भयो नि त, अब स्टार्ट भएन, अब तलै गएर हेरौँ ल।
Many, many minutes later.
ल फाइनल्ली स्टार्ट हुनुभयो महारानीज्यू। अब तिमीलाई पख न, मैले काठमाडौँ गएर आन्ध्रा भुँडी खोज्छु। वाउ, ओ हिजो राति उहिले हानेको ठाउँ। राइडको लागि रेडी, अब गोप्रोमा भेटौँ है त। ल ब्रदर है त, thank you so much है सब कुराको लागि। सो मैले हिजो पनि देखाएको थिएँ test temple hotel and restaurant है, अर्घाखाँची सुपा देउराली ल्याउँदाखेरि चाहिँ आउनु होला साथीहरू है। ल मायालु रेडी, ल दाइ ल राम्रोसँग ल गाडी रेडी। यहाँ एकचोटि हाम्रो स्टिकर देखाइदिउँ होइन, ठ्याक्क लाएर ल वा है त। ल फोटो सेसन हाम्रो सानो सानो पुन्टे पुन्टे भाइहरू माथि आयो होइन। अनि यहाँबाट चाहिँ हामीले पेट्रोल निकाल्यौँ, ए पेट्रोल किन्यौँ भन्नु न। कति रे लिटरको?
190।
190 है, 1 लिटरको 190 तिरेर चाहिँ हाम्रो यहाँ पेट्रोल माइलोलाई हाल्यौँ। यो त फुल गरिदिनु पर्छ यार। कस्तो दामी देखेको हिमाल यार। यता झन् खुलेको के। ओहा यार, ओए पुरै देख्यो हिमाल त पुरै यार, सही हो। हैट, ल केटाहरू नै आउँदैछ है। पिच पनि दामी रहेछ, एकछिन कुदाउनु पर्छ क्या। अब चाहिँ अहिले चाहिँ हामी गोर्खाली दाईको घर जान लागेको होइन। सो हेरौँ न गोर्खाली राइडरको घर। त्यहाँ उहाँको कोही बस्नु त हुँदैन होइन, यो अरूलाई दिनुभएको हो क्या अरे, अरू मान्छेहरू बस्ने रहेछन्। जे होस् घर यत्तिकै लथालिङ्ग छोडेर हिँड्छ, कोही न कोही बसेको रहेछ, त्यो एकदम राम्रो कुरा हो। मभन्दा खुसी 10 गुणा गोर्खाली दाई होला होइन, आफ्नो गाउँठाउँ आउन पाएको नि त।
भन्छ कि।
घुम्ती अँ
अनि हामी जाने बाटो यो यहाँनिर गएर होइन, यो बाटो भएर जानेहरू, यो बाटो
तल पारीको ए उयो बाटो झर्ने
यो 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 काठमाडौँ चाहिँ यो बाटो जाने
ए
यो यस्तो एक राउन्ड छ कि, त्यही भएर घुम्ती भने अब ठाउँलाई।
पेट्रोल छु यार।
जाउँ जाउँ जाउँ।
ओके ल हामी आयौँ घुम्ती। घुम्तीको उयो टडक आयो। ल ल ल रोक्नै हुँदैन क्या। घुम्ती बजार। ए सब्सक्राइबर सब्सक्राइब ल भाइ। यस के छ?
ल
कति खुसी भएको मेरो भाइ।
छिटो है।
हेलो ल घर चाहिँ यता तलतिर रहेछ होइन। जे होस् गाउँघर आएपछि यतिको अफरोड त हुनै पर्यो होइन। यतिको अफरोड भएपछि बल्ल अलिक गाउँघर जस्तो फिल हुन्छ। पिचबाट पुगेपछि त ओहो भने जस्तो हुन्छ। हाम्रो गाउँतिर त अब धेरै पछि अझसम्म पनि पिच गएको छैन नि त मेरो गाउँमा त। Very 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 old road के हाम्रो गाउँ जाने बाटोको होइन, यो डेउडी कल्याणपुरको बाटो अहिलेसम्म पिच भएको छैन क्या अहिलेसम्म। के भने पत्ता लगाएछन् ल। वा दामी रहेछ त घर त यार। ओए कुन हो घर? यही हो? ए यो रहेछ ल गोर्खा ल्याडरको घर। ल घरे। ओ कत्रो टायर रहेछ, यही टायर हालिदिउँ कि क्या हो म मेरो बाइकमा? डोजरको टायर रहेछ क्या।
यहाँ कति केरो चोरेर खान्थेँ क्या मैले। गोर्खालीलाई त पहिल्यैदेखि बदमास हो कि, यहाँ केरो फलाउने होइन, ऊ त्यहाँ सुतेर केरो चोरेर खान्थ्यो कि बच्चा बेलामा।
ए अँ
अनि स्कुल चाहिँ यहीँनिर छ कि,
तपाईँ जन्मेको त काठमाडौँ हो कि यहीँ हो?
यहीँ हो। अनि 4 क्लास घरमै,
घरमा कि हस्पिटलमा? ए ल ठिक छ ल, हात मिलाउनु।
अनि 4 क्लाससम्म चाहिँ यहाँ एउटा स्कुल छ कि, यहीँनिर छ, 5 मिनट 3-4 मिनटमा यहीँनिर देखिन्छ पनि।
म नि घरमै जन्मेँ। अँ
अनि पढ्न चाहिँ त्यहाँ स्कुल पढायो म। यो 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 निलो जस्तो यहीँनिर छ अहिले पनि छ।
ए
अनि यतातिर त हाम्रो जग्गा थियो, के के थियो थाहा छैन, मम्मीलेहरूले के के गरेको थाहा छैन, त्यो पुरै थियो।
जग्गा चाहिँ कति छ अब?
छ टन्नै हो, वाइल छ। एक दिन एक दिन आँखाले देखेर भ्याउँदैन।
यसो नामसारी नामसारी यसो अब के तपाईँहरू आउँदैन रहेछ, म आएर यसो खेतीसेती गर्छु। नामसारी टक्क कति छ मेरो नाममा गरिदिनु।
अनि तेरो काठमाडौँको मलाई दिन्छस् अनि विथ हाइलक्स
ल ल ल ल भाइ भाइ ल ल ल। गोर्खा ल्याडर बाटो भएर आएछ र अस्ट्रेलिया गएर। अब हामी यहाँबाट निस्क्यौँ। कहाँ विद्यालय हेर्ने भने ल
छिरौँ न त्यस्तो गोर्खाल्यान्ड पढेको ठाउँ हो त।
अनि त्यही स्कुल पढेर अस्ट्रेलिया गयो, कस्तो रहेछ हेरौँ न। मलाई मेन कुरा भनेको चाहिँ होइन पुरानो घरहरूको यो हो क्या, यो वाला तालचा होइन। हाम्रो गाउँमा नि पहिला पुरानो घर हुँदाखेरि चाहिँ हुन्थ्यो मिटर टक्क लाएर यस्तो है। ओहो यार स्टार्ट चाहिँ हुन्छ कि हुँदैन अब? ए बचाए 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 बचाए। ल कहाँ छ भाइ? स्टिकर। ए ल यहाँबाट त म यस्तो स्लाइड हानेर घुमाइदिइहाल्छु नि। दाइ यतै कहाँ हो र? ए उ त्यहाँ रहेछ स्कुलमा।
दाइको स्कुल हेरौँ न त। ए सरी सरी सरी, पढाइ भइरहेको रहेछ, सरी सरी सरी। म चाहिँ फेरि पुरै स्कुलमा पढाइ भएर चाहिँ पुरै भित्र लानु खोजिरहेको बाइक। सरी सरी, के गर्नु, ओभरफ्लो भइहाल्छ, तेल अफ गर्नु पर्ने हुन्छ है। ओए पढाइ भइरहेको रहेछ यार। ओए म्याम निस्किनु भयो अब। Good afternoon ma'am. ओ जाम जाम दाइ, तपाईँ कहाँ डिस्टर्ब गरेर भने पढाइ भइरह होला तपाईँहरूको विद्यार्थी। ओहो साथीहरू के छ,
ठिक छ, ठिक छ।
ठिक छ? हेलो भन्नु पऱ्यो यहीँ। हेलो, तिम्रो नाम के हो नि? सिमरन, अङ्कित,
मेरो नाम सुरज।
पर्मिसा, अस्मिता, सुरज। सुरज, म चाहिँ राजकुमार। ल मजा आयो। ल अब चाहिँ हामी भित्रभित्र होइन, दाइले भित्रभित्र आफ्नो गाउँ गाउँ भित्रभित्र डुलिरहेको छौँ हामी। सायद अब हामी खोलातिर ब्रिजतिर पुग्छौँ होला, खोलामा एकछिन बसिन्छ कि भन्ने कुरोहरू भइरह। अब यसरी बस्दा बस्दा हाम्रो 7-8 घन्टाको ट्राभल छ भन्दैछ। यस्तो पाराले त कहिले पुग्ने होला, 12 यहीँ बज्न लागिसक्यो। आयो ओए मोटार मैले यस्तो कुदाइरहेको छु, एक कन्ट्रोल गयो भने म लडेँ। त्यो कन्ट्रोल मिस अलिकति स्लाइड खाएर बिग्रियो भने म लड्यो। फेरि स्लाइड स्लाइड खाएन भने त बच्चु बच्चु ऊ अहिले चिप्ल्यो। दाइले फेरि ढुङ्गा फाल्छन् के। Carefully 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 Rajkumar, yes inside नै जा, इनसाइड नै जा। अब सर्ट राइट साइड, दाइलाई आउटसाइडबाट हालिदिनु पऱ्यो, आउटसाइडबाट। चिप्लो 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 चिप्लो। दायाँ बायाँ। ए हाइवे आयो त हामी, के हाइवे त होइन। ए फर्ज्याङ खोला।
यही ऊ हो क्या, यो अग्लो पिपलो आएको भए चाहिँ यहाँनिर रोकिदिने क्या।
ए हामी चाहिँ तल,
जान्छ है खोलै खोला।
हामी उता हो।
अनि अनि सिधै गयो भने चाहिँ सन्धिखर्क भन्ने यहाँको सदरमुकाम आउँछ
ए त्यो हामीले हिजो राति देखेको झिलिमिली।
हो। तर हामी यहाँबाट यस्तो लाग्छ, यतातिर सन्धिखर्क, यो डाँडो छ यस्तो
ए सन्धि खड्का चाहिँ यता। ल सन्धि खड्का यता हामी लाग्छौँ अब ढोरपाटनतिर है त।
ढोरपाटन
ल फर्स्ट टाइम मेरो ढोरपाटन हो, तपाईँको पनि फर्स्ट टाइम हो?
मेरो
वाउ। ल केटाहरू कहिले हो कहिले, अब दाजुभाइ त धुस्नु कुदाएर आइयो होइन। क्या दुईचोटि चिप्ल्या क्या म।
हो।
गोर्खाली दाईको भाषामा गोर्खाली दाईको गाउँतिर फुटबाङलाई, फुटबाङ बजारलाई धेरै धेरै माया। मजा आयो ल। योपालि मोटारको होइन रमाइलो लिन त मैले पाइरहेको छु, तर बाइकले चाहिँ ओभरफ्लो यार, कार्बोरेटर बिग्रेर चाहिँ तनाव भइरह होइन। कुद्न त कुदिरह अहिले त फेरि स्टार्ट भएपछि त फेरि दह्रो कुद्छ नि। अहिले चाहिँ मेरो तेल अफ छ होइन, अब त तेल सकियो होइन, अब तेल अन गर्छु अनि काम गर्छ गर्न त फेरि। ए अनि बाइक रोक्न साथ फेरि ओभरफ्लो हुन्छ, अफ गर्नुपर्छ। ला भुरभुर भयो यार।
भुरभुर भयो। सो ल अब हामी फेरि कता कता बुर्तिबाङ कता कता पुगेर अनि ल हाम्रो वालिङको राइडरहरूलाई नि हामीले भेट्ने भयौँ होइन। सो हाम्रो चाहिँ अब त्यहाँ त्यही के अरे बुर्तिबाङ हो कि कतातिर हाम्रो चाहिँ दाजुभाइ मिटअप हुन्छ। हाम्रो वालिङ सिजन भाइ लगायतका हाम्रो गाइजहरू सबैजना, सत्येन्द्र ब्रो सब प्यारो भाइहरू दाजुहरू नै हुनुहुन्छ। ल बाइक भुरभुर के हो गोर्खाली राइडर त कस्तो कुदाएको हौ। ल यस्तो पाराले म कहिले पुग्ने होला त यार। हान्दिउँ जस्तो मलाई फेरि उता धरान राइड गएको याद आयो क्या। गाईघाट हुँदै हामी धरान गएको थियौँ नि फर्स्ट राइड मेरो। अनि त्यो बेलामा नि अब यहाँ कार्बोरेटरमा चाहिँ एउटा फोहोर जम्मा, यो कार्बोरेटर होइन, कार्बोरेटर भन्दा यो त्यो पेट्रोल पास हुने ठाउँमा चाहिँ एउटा फोहोर जम्मा भएर उहाँ म खुर्कोटदेखिबाट म धरानसम्म भुर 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 हुँदै गएको है। तर त्योभन्दा चाहिँ अहिलेको ठिकै छ। यी पछिको मात्र गएको छ क्या यी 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 त्यो राइडको याद आइदिरहेको त्यो बेलामा पनि यस्तै बिजोग भएको थियो है। अब कार्बोरेटर एकचोटि खोल्नै पर्ला जस्तो, कार्बोरेटर खोल्ने बेलासम्म बाइक त गाडीमा गइसक्छ होला। सो हाम्रो लास्ट राइड नै ढोरपाटनसम्म हुनेछ है। त्यसपछि मायालुहरू गाडीमा हुनेछ, किनकि पोखरातिर उता त वाइल्ड स्ट्रिक छ नि त, यस्तो बाइक त अनि फेरि मामा घर गइहाल्छ। सो त्यही हो ल अहिलेलाई। सो हामी चाहिँ यो भित्रको बाटो छिर्यौँ होइन, यो यहाँ कताबाट छिर्यौँ है। सो गाइजहरूलाई कसलाई थाहा छ कमेन्ट गर्नु होला है। यो बाटो अलिक सर्टकट छ अरे। अनि ऊ अगाडि पल्सरमा एकजना अङ्कल पनि हुनुहुँदो रहेछ, दाइ भनौँ न, उहाँ पनि यही बाटो जाने रहेछ। अनि हामीलाई म देखाइदिन्छु बाटो भन्नुहुन्थ्यो। ओहो डह्रो धुलो खाने भयो त। ए बाइक फुल पावर आयो ल, मैले बुझेँ, बुझ्न त बुझिसकेँ, अब अहिले झन् क्लियरसँग बुझेँ। यो भित्रको ओभरफ्लोको टक्क पहिला सुकाएर होइन, ओभरफ्लोमा आएको जति पहिला यो चलुन्जेल स्टार्ट हुने, अनि भुरभुर भुरभुर भुर भ्याट भ्याट हुन खोज्छ, अनि त्यस पछाडि चाहिँ अनि फेरि तेल अन गरिदिने, अनि सर हिँडेको, अनि ओभरफ्लोको तेल सिद्धियो नि त, अनि मजाले फुल पावर आउँछ त्यसपछि। ए यता पो हो ला यार, दाइ नआए भए त हामी झुक्किने रहेछ यार। वा यार, आमामा मोटारमा अब डाँडा डाँडामा हुइली हान्नु पर्ने भयो मैले होइन। दाइ अब बाटो चेन्ज छैन हो? Thank you दाइ, हामी जाँदै गरेर त अलिक छिटो हुन्छ हामी है। Thank you दाइ यार। सँगसँगै है गोर्खाली राइडर सँगसँगै, फेरि मलाई छोडेर धुलो खाएर एक्लै भाग्ने होइन नि, मैले फेरि एक्लै खानु पऱ्यो भने त म नि खुवाइदिन्छु अहिले पछि फेरि। ओए झन्डै लडेको ड्याम। ओहो ल बुढोले धुलो खुवाइदिइहाल्यो नि। ओए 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 अर्घाखाँचीको भित्र जङ्गल जङ्गलमा गोर्खाली राइडर राजकुमार कार्की पुरै सुपर मोटर र डट रेस हुँदैछ। गाडी जान्छ नि, ए जान्छ जान्छ, चिप्लो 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 चिप्लो, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, यस।
धन्न मेरो माइक सायद आज चाहिँ राम्रो आइरहेको होला है। खराब भएर यार यहाँ टुच्च जोडिन कम भयो त क्या। कनेक्सन सो माइकहरू यसो याद गर्नु है साथीहरू। मेरो बाइकमा फर्स्ट टाइम फ्यान चल्यो यार, राइडमा चल्दैन थियो त यार। म आफै तर्सिरहेको के कराउँछ भनेर क्या। सही हो सही हो, ल धेरै तातो भयो होला नि त, दह्रो रगडेको नि त। बाई साथीहरूलाई, बाई साथीहरू, बाई। यहाँको यार घरहरू चाहिँ एकदमै राम्रो क्या, सबको घरहरू क्या मजाको सजाएको हुने क्या। ऊ हेर्नु न क्युट क्युट घरहरू, ऊ क्युट सो क्युट है। ऊ मान्छेहरू नि क्युट। हेलो खाजा खाँदै रहेछ नि स्कुलको केटाहरू। छत्रदेव गाउँपालिका अर्घाखाँची, ल छत्रदेव गाउँपालिका अर्घाखाँचीमा छ मैले आएमै है केटाहरू है। यताको घरहरू है दरबारहरू जस्तो क्या पहिला पहिलाको त्यस्तो टाइपको घरहरू क्या। वा हाम्रो गाउँतिरको भन्दा एकदम डिफ्रेन्ट टाइपको। नाइस। बाइक त कुरिरहेछ है, गाडीलाई हेर्न आएको आफै अड्क्यो अनि ओह्रालो आएको। अब कहाँ हो कहाँ हो, मलाई टेन्सन भयो यार, स्टार्टै हुँदैन यार। ल ल अब चाहिँ मलाई टेन्सन भयो है। अब म धकालेर जान पनि सक्दिनँ होइन। माइलु प्लिज। यस धन्न माइलु, तिमीलाई म गएर अब यस्तोसँग बनाउँछु हेर न। धन्न अब म छुट्ला भागिहाल्नु पऱ्यो। अब चाहिँ एउटा वाकी टकी सेट पनि लिनु पऱ्यो यार। अनि त्यही भएर फेरि त्यो राखेपछि एटलिस्ट कुरा गर्न मिल्छ नि 5 किलोमिटरको दुरीमा, त्यो अब चाहिने हुन्छ एउटा वाकी टकी पनि। भैँसी आएछ भैँसी, मेरो पनि फेरि बल्ल बल्ल स्टार्ट भएको। ल ओके जाम जाम। टावर रहेछ होइन, अनि यहाँ चाहिँ बिल्डिङ घरहरू अलि मजाको बिल्डिङ घरहरू देखियो। यो बजारको नाम चाहिँ, बजार त होइन यो ठाउँै होला, के नाम होला कमेन्ट गर्नु होला है साथीभाइहरू। म त कहाँ आइपुगेँ कहाँ आइपुगेँ, कुन संसारमा आइपुगेँ जस्तो फिल। यो हिमालले हामीलाई छोडेकै छैन होइन। हिमाल यस्तो राम्रो हिमाल देख्ने ठाउँमा मान्छेहरू यहाँ बसोबास गर्नुभएको छ यार। ल अब खाना खानु पर्ने हुन्छ, खोइ कहाँ गएर हो। कुन चाहिँ बजार मैले भनेको थिएँ बजारै रहेछ होइन, लास्ट धेरै रहेछ घरहरू यार। यता त मैले देखाएको थिइनँ नि त अघि। आमामा अर्घाखाँचीको मेन बजार चाहिँ यही होला ल। वाउ। सो मेरो +2 पढ्ने एकजना साथी शाह अर्याल भन्ने थियो है, उसको घर पनि यता अर्घाखाँची भन्थ्यो। साथी तेरो घर कता हो, अब भ्लग त तैँले के हेर्दैछौ होला र, त्यही पनि अब तेरो याद आइहाल्यो, नाम लेखिहालेँ है। यतातिर हो कि कतातिर हो साथीको घर? यता खाना खाने ठाउँ छैन होला? हजुर अलि पर छ, धन्यवाद है। खाना त आज खाना खान पाइला जस्तो छैन, त्यो अघिकै बजारमा खानु पर्ने। नेता खर्क गुल्मी, ए गुल्मी आइसक्यो हामी अब यो। ए ल गुल्मी जिल्लामा आइसकेछ हामी त, सही हो। यता चाहिँ गुल्मी रहेछ, उता अर्घाखाँची रहेछ, यता यो गुल्मी रहेछ। अनि हिमालहरू चाहिँ हाम्रो यता अलि यतापट्टि माछापुच्छ्रे, धौलागिरी। हामी चाहिँ जे होस् धेरै सर्टकट सर्टकट बाटो खै जस्तो लाग्छ मलाई है। कहाँ कहाँ पुग्यो पुग्यो म आफूलाई केही थाहा छैन यार। रोड पनि बनिरहेको छ यहाँ, कत्रो कत्रो यो गाडी हो, रोड बनिरहेको छ। हामी चाहिँ अब यस्तो बाटो आएको छौँ होइन। बुर्तिबाङ यतैबाट है।
बाटै यही हो।
Okay thank you, bye bye.
कसम नै सामान जस्तो लाग्दै माया कसम।
हो ठ्याक्कै भेट्यो है।
यो त फोटो हानौँ कसम दाइ यार, ड्रिम थियो कि कसम दाइ यार।
ओए ल ल ल सही हो। ल ल ल हानिहालौँ त, हामीले त कहाँ पुग्नु छ यार।
कहाँ अर्को जाने हो दाइ?
होइन ढोरपाटन अर्घाँचीबाट आएको।
ब्लगमा हेर्नु दाइ, राजकुमार हाम्रो स्टिकर चाहिएको थियो बाइकमा कसम मैले सबै थियो कि अस्ति आशिष छ नि त, आशिष कलङ्कीमा।
अँ ब्लगमै है। ल ए ल ल लिनु।
हजुर। अँ यही सिधै बाटो गयो हुन्छ दाइ। ओ जिम्बा दाइ।
ओ जिम्बा बिग फ्यान। ओए तर नागरिकताले हानिदिउँ क्या हो। ल मिठो हाम्रो साथीहरू भेट भयो। ल अब ढोरपाटन है, सिजन भाइहरू पनि अब ढोरपाटनमा भेटिने भयो। ल केटाहरूले वे भनिदिँदैछ, धन्नै इज्जत बचायो बाइकले। हेत्तेरिका। ल ल ल ल सुपर मोटो लिएर यस्तो अफरोड हिँड्दै, तर अफरोड हिँडेको जस्तो देखियो भने त्यस्तो 2-3 घन्टा त्यस्तो नै छैन, जे होस् म्याक्सिमम् चलायो 2 घन्टा चलायो टोटलमा। अनि ल बुढाले कुदाए, दाइको पनि नट दुइटा अर्को हालेर दुइटा नट निस्किसकेको थियो कि स्पकेटको, अनि त्यसको अनि दाइको नट पनि, ए दाइको होइन स्पकेटको नट हालेर गाडी पनि ए अफरोड रकेट आइरह। जे होस् नसोचेको जिन्दगी कहाँ हो के हो, मलाई यो कहिले यो ठाउँ आउँछु भनेर मैले सोचेको पनि थिइनँ है। आउन पाउँदा एकदम खुसी लाग्यो। अनि एकदम कति राम्रो हाम्रो प्यारो प्यारो सब्सक्राइबरहरू, धेरै धेरै माया यार, अति नै धेरै माया। ल कहाँ हो कहाँ हो कि अफरोडका अफरोड हिँडे, भित्रको भित्रै सोधेँ, ए सब गाउँको मान्छेहरूलाई सोध्दै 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 सोध्दै। मेन कुरा भनेको चाहिँ हामी खास हिँडेको गन्तव्य बाटो चाहिँ अर्कै थियो, जाने त ढोरपाटन नै हो होइन, बट हामी चाहिँ मैले फेरि बिर्सेँ यार कुन ठाउँ निस्केर अनि बल्ल जाने भनेको थियो, तर हामी डाइरेक्ट ढोरपाटन जाने भइयो। सो भाइहरूलाई अब डाइरेक्ट उतै भेट्ने कुरो भयो। यहाँ उडाइदिन्छु म यसो, वा उड्यो। ल यार कस्तो यार, झन् टेन्सन भएको होला, झन् टेन्सन थपियो क्या, ढलान पो गरेर आएर चाहिँ यार। ल यार तनाव भइहाल्यो नि यार, फर्किनु पऱ्यो यहाँबाट। यो बाटो अप्सन रहेछ यार। सो अहिले फेरि माथिबाट हामी जाँदैछौँ होइन, कहाँ कहाँ पुगिरहेको केही थाहा छैन यार। अनि पुग्नु पर्ने थियो उहाँ पारी रहेछ हामीलाई, उहाँ पारी हिमाल देखिरहेको ठाउँ। आज 12 बजे जस्तो छ, कत्रो संसार जस्तो लागिरहेको छ यतातिर आएर त मलाई त यार। यता छुट्टै दुनियाँ छ, यता छुट्टै दुनियाँ छ है। अनि यहाँतिर नि यी घर रहेछ। आहा ल यस्तो यस्तो घरहरू पनि रहेछ, यता गोठ होला। हट दामी घुमिरहेको छु म। ल ल हामी त यतैतिर अड्केला जस्तो लाग्यो यार, गाडी जान्न जस्तो त्यहाँबाट। सेट कहाँ हो कहाँ हो यो यार। हामी त त्यो पारी पुगेर त्यो कटेर जानुपर्ने छ है, अँध्यारो हुन्छ हाम्रो स्योर हो। चिप्ले चिप्ले गाडी चिप्ले पुरै। ल सोल्टीले इजीसँग लगायो, सही हो। भ्यू के यार, ड्रोन हान्नै पर्छ, drone shot, drone shot guys. Damn दा यार, हात मिलाउनु एकचोटि, बल्ल मजा आयो त्यो दिनभरिको थकान यार। कुन डाँडा काटेर आयो, कति डाँडा काटेर आयो यार। गाडी आउँदैछ त्यहाँ, अब मिठो drone shot, 1 2 3 and go. ल त्यहाँको बाटो पनि खोलिदिनु भयो होइन, thank you so much हाम्रो यहाँको ठेकेदारजीलाई। अनि हाम्रो सोले ल नाइस ड्राइभिङ होइन। ए ल ल ल बोलाएँ बोलाएँ, ल ल है त, ल ल ल ल ल ल यहाँ पनि जे होस् बाटो बन्द थियो, यहाँ पनि खोलिदिनु भयो है त्यो हाम्रो यहाँ दाइले, thank you so much. यो डाँडा कटेर उता पुग्नु छ, कहाँ हो कहाँ हो के संसारै कहाँ हो कहाँ हो। ल